आँट्यो हाम्रो चाहिँ भयो। यसमा अलिक नुन हुन्छ। अब बुढाको डढेको भेटे, स्वाद छैन।
अब चाहिँ पिरो भयो कि त?
छैन सर, तँलाई चाहिँ पिरो हुँदैन, नुन सक्तो खायो अब यसले।
कहिलेदेखि सिसो यस्तो दामी बनाएको जस्तो तरकारी दाजु? यसले बनाएको तरकारी त आज टेस्ट गरेको, योभन्दा अगाडि पनि खानु त खाएको छु। यसमा देख्छ पुरै।
उत्कृष्ट। बाउ छोरा त निकै मिठो खान्छौँ नि होइन बाबा? हामी त।
रहेछ रहेछ रहेछ, आज थाहा भयो रहेछ।
हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग। फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी आजबाट स्टार्ट गर्दैछौँ। तपाईँहरूले अस्तिदेखि बना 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 भनेको किचन आजबाट स्टार्ट हुँदैछ हाम्रो किचनको काम। यहाँ गार्डन सार्डन सब भत्काइसक्यौँ हामीले। पापाले चाहिँ डोको बुन्नु निकालो चोयाको भने जस्तो चोया काट्दै हुनुहुन्छ। अनि के छ भन्नुहुन्छ भने यति बराबरको किचन बन्दैछ हाम्रो। जोड्ने नजोड्ने दाजुको इच्छा हो, नत्र भए चाहिँ हामी बनाउँदैछौँ। र तपाईँहरूलाई अर्को कुरा देखाउन गइरहेको छु तपाईँहरूलाई, हाम्रो नयाँ कुरा। प्लान्टहरू त भइहाल्यो। के छ मम्मी? दाजुलाई स्वागत छ घरमा, भ्लगमा।
धन्य खायो बस्यो खायो त्यति त हो, खायो बस्यो बाहिर निस्क्यो त्यति हो।
म तपाईँहरूलाई हिजो मात्र हामीले बनाएको नयाँ यो के भन्छ, नयाँ फुल राख्ने क्या, तपाईँहरूलाई ड्यान टाडा टाडा ए यहाँ टक्कसँगले फोटो खिच्दा चाहिँ यहाँ अगाडि बस्ने फोटो खिच्ने, यहाँ तल्लोपट्टि चाहिँ फुलहरू राख्नु पर्यो यसरी सिजनल फुलहरू फुल्नेहरू चाहिँ। अनि टक्कसँगले हामीले टाढा बनाएको यस्तो। अनि उताको फुलहरू यता ल्याउनु पऱ्यो क्या हिजो अकस्मात, त्यही भएर यो बनाउनु आइडिया आयो मलाई होइन। यो चाहिँ डिजाइन चाहिँ सबै मेरो हो, अनि पापाले हेल्प गर्नुभएको छ छाना लाउनुमा चाहिँ, नत्र भए चाहिँ डिजाइन सब मेरो हो। पात पात डिजाइन भए पनि होइन, गर्व गरौँ न यतिको पनि बनाउनु सिक्यो भनेर। डिजाइन चाहिँ पातै छ तैपनि, तर कस्तो क्युट देख्दो रहेछ क्या यहाँबाट फ्रेमिङ एउटा। अब टक्कसँगले उँधो हुस्सु सुस्सु लागेको बेला त अक्खा देख्छ नि त। अनि यताको कुरा त यता छँदैछ। अनि तपाईँहरूलाई देखाउनु पर्ने कुरा चाहिँ हेर्नु न यहाँ कस्तो क्युट हो क्या यो हेर्नु न, यो कस्तो क्युट छ क्या। अब यो अस्ति ल्याएको रिपोर्टिङ गर्नु बाँकी छ, अनि रिपोर्ट गरेपछि चाहिँ झन् दामी देख्छ कि भन्ने हो। यो एजेलिया त आफै मरो नफुली। यहाँ चाहिँ म बाहेक सबैजना लागेर बनाउँदै हुनुहुन्छ गोठ,
यहाँ
गोठ बनाउँदै हुनुहुन्छ यहाँ। म बाहेक सबै लागेर गोठ बनाउँदै, किचन बनाउनुहुन्छ कि भनेको गोठ पो बनाउनु थालेको।
दिस्त छ भाकारी भ्रेस्त छ।
यत्रो त टाङ्नु पर्दैन थियो होला त हौ, यो त साम्राज्यै टाँकियो त। नेम्दासम्म धेर ठुलो भयो क्या मम्मी यो त नि, डेढो भयो। हिजो निकालेकै फेरि चलाउनु थालेछन्। यहाँ चाहिँ रन्दा लाउने, रन्दा भन्थ्यौँ, अहिले प्लेनर होला। पहिला रन्दा भन्थ्यौँ हातले लाइन्जेल, अब प्लेनर भयो होला नि त।
प्लेनर।
गोठ धेरै ठुलो भयो क्या,
गजब भनेको छ।
किचनलाई डिस्टर्ब हुने भयो नि त।
किचनलाई ऊ सँगै रुममा हो क्या बेला थाहा फेरि।
चिल्लाउने भयो, कहिले चिल्लाइसक्नु नि भने
साइड साइड।
साइडमा
साइड अनि ऊ छेउछाउ रुममा थियो।
ओ नचिल्लाउने यस्तो
खोइ।
नचिल्लाइने आम कलर हाल्नुमा।
फिल्ममा 2 दिन 3 दिन लाग्यो।
म चाहिँ यहाँ कलर लाउँदै थिएँ, तर पानी पऱ्यो क्या, पानी परेर व्हाइट लाउँदै थिएँ, येल्लो लाउनु बाँकी थियो, ठ्याक्क पानी परिहाल्यो। अब येल्लो लाउँछ अनि सकिन्छ। पानी परेको भन्नु कि हाउरी चलेको भन्नु यो। यो चाहिँ फुल्यो क्या। अब यसको टर्न अस्तिको यसको पाला सकियो, यो व्हाइट र यस्तोको। अनि अहिले यस्तो दामी फुलिरहेछ क्या फेरि यो। अस्ति त्यो फुलिन्जेल यो हेला थियो, यो राम्रो थिएन, अनि मैले ऊ त्यहाँ राखेको थिएँ जहाँ त्यो फुली अहिले नफुलेको राखेकोमा। अहिले फेरि यो फुलेर यस्तो राम्रो भयो, अनि यसलाई चाहिँ बाहिर लिएर यहाँ राखिरहेको छु। हेला हुँदो रहेछ है, राम्रो नराम्रो बिच पनि। आज चाहिँ हाम्रो सेकुवा पार्टी छ। अनि यहाँ मासु छ अलिकति, यो चाहिँ म भुट्न लागिरहेको छु, त्यसपछि सेकुवा पोल्नेतिर लागिन्छ। मासु भुट्दैछु म, तर यहाँ चुलो ठुलो कराई सानो भएर सबै भित्र पस्यो के। पापा र म चाहिँ ड्यु टोली हो, जाँड रक्सी नखाने टोली। हामी चाहिँ सेकुवा पोल्न थाल्यौँ यहाँ, चटट्ट गर्न थालिसक्यो। अलिक लान पाक्न आँट्यो हाम्रो चाहिँ भयो, पाकिसक्यो त।
पाकिसक्यो।
पातलो भएर नि चाखिदिने कि हो।
त्यो टेस्ट गर्नु
अँ चाहिन्छ त,
टेस्ट चाहिएन पिरो,
डढाइसक्यो।
त्यो त अब सुरुको डढिहाल्छ।
हराइयो भने त हराइगयो नि।
टेस्ट चाहियो।
यो ताप्यो अर्को आयो,
अलि
पहिले अर्को आउँदा हेर्दा
नडराइ निकाले। आज चाहिँ दाइले पोलिरहेछ है सेकुवा, मैले पालो पाएको छु आज। अर्को दाइ फेरि यता यहाँ दौसी बोकेर हिँडेको हिँडेछन्, हेल्पर मिस्त्रीबाट आज हेल्पर। अब यो हल्का मासु खाइदिउँ नि त, टक्क गोलभेडाको।
देवा हुने हजुर। ए आमाले होस् यहाँ भुट्यो
थालीको
त्योमै लाउनु न मम्मी, होइन उमा त्यो गोनीमै लाउनु न,
मुखमै
लु भयो।
कुनी होइन।
उता गयो।
घारङ गुरुङ हुन्छ भनेर।
अहिले चिल्लै हातभरि चिल्लो
अँ ठिकै हो।
कुरा पनि ठिकै हो त्यो पनि, तर राम्रो चाहिँ देखिन्छ भन्ने।
भिडियोको लागि भयो, बरु मासु मात्रै हुन्छ।
अँ हेर
खोइ त पापा
मम्मीले थर्काएको।
यो के अरे गरौँ ल,
यो छोडिराख्नु कि यहाँ छ खान्छ होला।
पोखाउँ पोखाउँ
खोइ टालो दिएन मलाई, टालो छ
टालो खाउँ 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 हामी हाम्रो
मैले बनाएको कस्तो हुँदो रहेछ।
आजको स्पेसल
सेफ जर्मन सेफर्ड। पिरो भएन
पिरो अहिले एकछिनमा हुन्छ, अलिक भिजेको छैन।
के चाहिँ भयो त,
नुन केमा बेसी लाग्यो
यसमा बेसी लाग्यो के। यो त अलरेडी छ, जति छ छ कि।
त्यसमा ठिक छ, यसमा अलिक नुन बेसी भयो,
अब
तर दामी भयो। अब एक दिन माथि जानुपर्छ,
एकदिन
भन्दै
माथि डाँडातिर यसरी
किचन सकेर जाउँ न दाजु, हान्दिनँ ल, हान्दिनँ हान्दिनँ।
हेर्ने यो ठिक छ।
बुढाको डढेको भेटेँ, स्वाद छैन।
डढेको नभन्नु न हौ,
खेपा
त्यो उयो भएर हो क्या।
प्रेसर घट्ने गरी डढाएछ नि त एक दुई सुरुको त।
सुरुको त्यो ऊ भयो नि त, तातिनुलाई टाइम लाग्यो।
टिप्दै हाल्यो नि अब त।
डरेकै खाउन त साह्रै डरेको भयो नि।
अर्ग्यानिक औषधि।
पापा खानु है, डल्लो परेर बसिराख्नु भएको
अलिक स्लाइस पनि अलिक पातलो, धेरै पातलो काटेको
होइन, फेरि बिल्दैन नि। योभन्दा पनि पातलो मनपर्छ मलाई खासमा।
त्यसको लागि त धेरै पकाउनै पर्दैन नि। अब यसले तेल निस्क्यो अनि उता खरियो, मसलाले गर्दा चाहिँ ठ्याक्कै डढ्यो क्या, डढेको टेस्ट आयो।
ठिक छ, सुरुको हो त्यो त। बाबालाई नुन कडा भयो,
यहाँ चाहिँ नुन कडा भएछ अचारमा चाहिँ मिठो भयो। उसी चाहिँ नुन थोरै लाग्यो, हल्का लाग्यो,
होइन
हल्कै लाग्यो,
अलिकति बेसी ठिक छ।
खस्रो परेछ कि नुन, नुन खस्रो परेर हो कि।
राति पानी चाहिन्छ।
राति त ओभरै पानी चाहिन्छ अब।
ए
ल अब यो लास्ट लट टिपेर हान्ने नि त।
मैबाट
अँ म त खानु पनि सक्दिनँ अब त, खाइहाल्यो।
म त खाने हो। अचार चाहिँ खोर्सानी अब चाहिँ पिरो भयो कि त,
छैन सर, तँलाई चाहिँ पिरो हुँदैन। नुन सक्तो खायो अब यसले।
खुर्सानी त अनि सक्छ हो।
लाउने बेला नुन सक्दो खाने भयो।
नुन मेरो गल्ती होइन कि, खस्रो परेर
भोलि भोलि दिनु दिनु ढलेको
हड्डी हो
दाँत पक्लकै फेरि कुटुरुङ गरेर।
पक्लक्कै होइन,
म त मासु मात्रै खान्छु अब त, वाक्कै बनाइहाल्यो नि एकै तालमा। ए
नुन हल्का मात्रै लाग्यो भनेर
हल्कै लाग्यो क्या, खासै गरौँ थिएन। यसो गरेर फ्ल्याट हालेको गरौँ थिएन क्या।
लाउने बेला लगाइस नि।
गरम थिएन।
आज रातभरि म पानी चाहिँ चाहिने अब अचारमा।
के छ त
अब हामी भात खाने तयारीमा छौँ। कसैलाई भात, कसैलाई ढिँडो।
ढिँडोमा खाने
ढिँडोमा त सेतै छ त, मम्मीले दुई चार बल्ल बल्ल मस्काउनु भएको।
बिचरा भएछ।
तर तरकारी चाहिँ एकदम थोरै छ। ए
कहिलेदेखि सिकिसो यस्तो दामी पो बनाएको छ त तरकारी त दाजु। यसले बनाएको तरकारी त आज पो टेस्ट गरेको, योभन्दा अगाडि पनि खानु चाहिँ खाएको थियो। त्यसमध्ये चाहिँ धेरै दामी
उत्कृष्ट। बाउ छोरा त निकै मिठो खान्छौँ नि होइन बाबा? हामी त
रहेछ रहेछ रहेछ, आज त भयो रहेछ।
हामीले त
हुन्छ देवा दाजु कुरै
चम्चाले ढिँडो खानेहरू
चम्चाले ढिँडो खाने हो।
म त जहिले पनि ढिँडो चञ्चलै हुन्छ
के स्वाद त।
ए बेसारी
म त चोबेर यस्तो गरेर यस्तो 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 गरेर अनि 17 चोटि उल्टाइ पुल्टा गरेपछि मात्रै निल्ने हो नि त।
के अरे पुरो टाइम त्यस्तो हो।
मासु पाकेछ ल, नुन लाग्यो कि दाजु? ढिँडो के भयो?
के अरे
कस्तो छ
नुन नलागे पनि अहिले चाहिँ नुन लागिरहेको छ,
भरै चाहिँ होइन।
पानी त चाहिन्छ, तर राति उठेर पानी खाने भने
पुग्यो।
ल अब तँ पनि भात खा, पानी चाहिँ लिएर आइज है।
ल ल,
अब चाहिँ लिनु
म नै अगाइरहेको छु। सेकुवा खाएपछि त्यस्तो धेरै खान मन लाग्दैन।
चिल्लो लिएर ढिँडो मिठो भयो, तर तैँले सुप अलिक कम लागेको छ।
सुप चाहिँ कमै छ, त्यही भएर पुऱ्याएर खाउँ है, पुऱ्याएर भनेको।
बरु म भात खाँदिनँ, ढिँडो चाहिँ खान्छु। खाना के पर्यो?
म खाने बिस्तारो, यो यति भात पनि खाइसक्दिनँ आज म।
मेरो खुट्टा दुखिसक्यो।
झोल छैन है दाजु, झोल पुगेन है, ठिक छ। बाबा आज मासु छैन, हड्डी मात्रै टोकाइ पर। अब चाहिँ मेरो पालो खाने।
सुपर सुपर परेछ ढेँडो।
अब चाहिँ खाना खाइसकेर हामी आफ्नो आफ्नो वासस्थानतिर लागिसक्यौँ। अब म पनि सुत्नु पस्ने। सुत्नुभन्दा अगाडि चाहिँ फुलहरूमा पानी लाउनु छ। दाइ पनि घर गइसक्यो। अनि अर्को मेरो दाइ सुत्नु जानुभयो, काकाको छोरा दाइ घर गयो। अनि त्यसपछि मम्मी बाबा टिभी हेर्दै हुनुहुन्छ। म चाहिँ अब फुलमा पानी लाउनु छ, फुलमा पानी लाएर चाहिँ सुत्छु। अनि आजको भ्लग चाहिँ यति नै भयो। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.